दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, कुलमान घिसिङको घोषणादेखि लिएर जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तयारी र बालेन शाहको सरकारले कार्यान्वयन गर्ने सम्मको तयारी, ओली र लेखकमाथि हुन सक्छ धरपकड, अब जान सक्छन्, जेल सजाय हुन सक्छ। यसबारेमा जानकारी दिनेछौँ आजको समाचारमा रहनेछ भने साथै भोलि सांसदहरूको शपथ रहनेछ। रवि लामिछानेले अन्तत शपथ ग्रहण गर्न नपाउने भएका छन्, यो दुखद विषय रहनेछ भने राजसभाबाट को को मन्त्री बन्दैछन्, सभामुखमा सविता गौतमको नाम चर्चामा आएको छ भने दीपक बोहराको नाम पनि सभामुखमा चर्चाको विषय बनेको छ। काङ्ग्रेसभित्र निकै ठूलो उथलपुथल मचिएको छ। साथै यतिखेर राजसभाका सम्भावित मन्त्रीहरू को को हुन् त यसबारेमा पनि जानकारी दिनेछु आजको अपडेटमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली काङ्ग्रेस विवादको उत्कर्षमा छ। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर र शेरबहादुर देउवा पक्ष बीचको विवादले विभाजनको बाटो समात्ने खतरा देखिन्छ। यता अदालतले पनि समयमै निर्णय दिन नसक्दा समग्र राजनीतिक प्रणालीमाथि नै प्रश्न र शङ्काहरू बढ्न थालेका छन्। राजनीतिमा अस्वीकृति भनेपछि स्वीकार गर्छु भन्दै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पुगेका गगन थापाको दाबी हो। गगनले महाधिवेशनको गाडी अगाडि बढाएको मात्रै भनेका छैनन्, न उनले देउबाले चुनावमा मत माग्न नगएको भन्दै आक्रोश समेत पोखेका छन्। दुई पक्षबीच चलिरहेको विवादका बीच गगन कुमार थापाले चाल्न थालेको कदमले काङ्ग्रेस एक हुन नसक्ने स्थिति बन्न पुगेको छ। नेपाली काङ्ग्रेसमा घिमिरे देउबा पक्षका नेता हुन्। देउबा पक्षले पनि केन्द्रीय समितिको तयारी गरिराखेको छ। देउबा हङकङबाट फर्किएपछि यस्ता कामहरू अगाडि बढ्ने भनिएको छ। तर नेपाली काङ्ग्रेसमा विवाद अब थप उत्कर्षमा पुग्ने पक्का पक्की देखिएको छ। पार्टीले निर्वाचनमा भोगेको पराजयका कारण राजीनामा दिएको भनेका गगन थापालाई फिर्ता ल्याइयो। उपसभापति विश्वप्रकाश शर्माले राजीनामा अस्वीकृति गर्ने भन्दै पेश गरेको प्रतिवेदनलाई केन्द्रीय समितिले पारित गरेको भनिएको छ। तर राजीनामा अस्वीकृति गर्ने आधार कारण भने बलिया देखिन्नन्। विशेष महाधिवेशन पनि नियमित महाधिवेशनका निम्ति नै हो भने गगन कुमार थापाको राजीनामालाई स्वीकार गरेर नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन गर्न नसक्ने हो, यस्तो देखिन्न। तर गगनले सभापतिको जिम्मेवारीमा फर्किएपछि भनेका छन्, काङ्ग्रेस निर्वाचन जित्नलाई खुलेको पार्टी होइन। नेपाली काङ्ग्रेसको वास्तविकता यही थियो भने निर्वाचन हार्दा गगनले किन राजीनामा दिए? जवाबमा सोच विचार गरेरै दिएको भने पनि उनको राजीनामा देखावटी रहेको आरोप चर्किन थालेको छ। गगन कुमार थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसको निर्णय र जिम्मेवारीमा फर्किएको दिनमै पोखेको आक्रोशले पनि गगन थापाको राजीनामा नैतिकता देखाएर पुनः पद प्राप्ति त थिएन भन्ने प्रश्न अहम बन्ने आधार नै बन्ने देखिन्छ। न्यायपालिकाको अकर्मण्यताले राजनीति विस्तीर्ण। न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सार्वभौम र स्वतन्त्र छ, तर निर्णयहरू समयमै नदिने र विवादलाई लामो समयसम्म बल्झाइराख्ने प्रवृत्तिका कारण राजनीतिक वृत्तिषणाको ग्राफ भने बढेको छ। अदालतले समयमै न्याय नदिनु अन्याय गर्नु सरह हो भन्ने गरिन्छ, तर नेपालको न्यायालयले निर्णयमा पन्छिने बाटो खोज्ने गरेको पहिलो उदाहरण भने पक्कै होइन। संसद विघटन गर्ने सुशीला कार्की नेतृत्वको सरकार विरुद्धको मुद्दालाई सुनाइ नै नगरी औचित्य समाप्त पारिदिएको न्यायालयले काङ्ग्रेस विवाद समयमै निरूपण गर्ला धेरैलाई शङ्का उपशङ्का छन्। उसो त सर्वोच्चले नै तत्कालीन नेकपाको विवादमा पनि रोचक फैसला गरेको थियो। जुन बेला घर्किएपछि फैसलाका अक्षरहरू कोरिएका थिए। यस्ता तमाम कारण पनि न्यायालयको साख गिर्दो रहेछ। हुन त प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले दाङ पुगेर न्यायपालिकामाथि जेनजी आन्दोलनमा भएको आक्रमणको जवाफले नै न्यायपालिकाको अवस्था प्रष्ट पारिसकेको छ। यस्तो स्थिति न्यायपालिकाले न्याय निरूपणमा गर्ने अस्वाभाविक विलम्बलाई घटाउन सकेन भने राजनीतिक वृत्तिषणाको ग्राफ थप उकालो लाग्नेमा शङ्का छैन, जुन विषय अदालतका लागि नै भारी पर्ने देखिन्छ। नेपालको राजनीतिमा नैतिकताको अभाव छरपष्ट देखिन्छ। नेपाली काङ्ग्रेसमा पनि सुधारिएको काङ्ग्रेस भन्दै अगाडि सारेका गगन थापाको राजीनामा अस्वीकृति गर्ने नेपाली काङ्ग्रेसको निर्णयले यसको छनक दिएको छ। नियमित महाधिवेशनबाट नेतृत्व आउने बाटो हुँदाहुँदै पनि अस्वीकृति गर्ने निर्णयले काङ्ग्रेसप्रति अपेक्षा राख्नेहरूमा शङ्का उत्पन्न गराएको देखिन्छ। राजीनामा अस्वीकृति गर्नु केही दिन अघि विश्वप्रकाश शर्मा र गगन कुमार थापाको सघन वार्ता र त्यसपछि विश्वप्रकाशकै प्रस्तावले भएको निर्णयमा प्रश्न र शङ्का उब्जिएका छन्। जिम्मेवारीमा फर्किएकै दिन सभापति गगन थापाले नियमित महाधिवेशनको समय तालिका सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसले भदौ 24, 25, 26मा महाधिवेशन गर्ने तालिका ल्याएको छ। यसअघि वैशाख 1 गतेदेखि नै क्रियाशील सदस्यतामा काम गर्ने भन्दै नेपाली कांग्रेसले महाधिवेशनको विस्तृत तालिका सार्वजनिक गरेको छ। तर देउबा पक्षले सर्वोच्च अदालतको निर्णय नआउन्जेल महाधिवेशन हुन नसक्ने सार्वजनिक रूपमै भनिरहेको छ, जसले गर्दा पनि कांग्रेस अब दुई टुक्राबाट कसैले पनि रोक्न सक्ने अवस्था छैन। त्यसले गर्दा पनि कांग्रेस एक फुट्यो, दुई फुट्यो, तीन फुट्यो। नेपाली कांग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा सभापति थापाले प्रतिवेदन सार्वजनिक गरी पूर्ण कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले गत भदौ 23 र 24 गते भएको नवयुवा विद्रोहका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कडा कारवाही गर्न माग गरेका छन्। घटनाको सत्य अन्वेषण र न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्नेमा उनले जोड दिएका छन्। उनले भने 2082 साल भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गतेको राज्य शक्तिको चरम दुरुपयोग र भाद्र 24 गतेको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षतिको विवरण तथा मानवीय क्षति समेत भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूको निष्पक्ष छानबिन, सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्दछ। घटनामा दोषीलाई कानुनी कटघरामा उभ्याई न्याय सुरक्षित गर्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालका कम्युनिस्ट हार्दा चाटाचाट, जित्दा भने काटाकाटको अवस्थामा नेपालका वामपन्थीहरूबीच एकता हुनुपर्ने बहस फेरि सुरु भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजित भएपछि वामपन्थीहरू फेरि एक हुनुपर्ने बहस साना ठूला पार्टीभित्र तीव्र रूपमा उठिरहेको छ। चुनावभन्दा अगाडि एकले अर्कालाई सिद्धाउन कम्मर कसेर लागेका वामपन्थीहरू अहिले भने एक हुने भन्दै कहीँ संयुक्त वक्तव्य निकालिसकेका छन् भने कहीँ भेटघाट तीव्र बनाइरहेका छन्। देशैभरि वामपन्थीहरू प्रत्यक्षमा चुनाव लडेका थिए। विभिन्न नामका 6वटा वामपन्थी पार्टी चुनाव लडेका थिए, तर 2वटा वामपन्थीले मात्रै प्रत्यक्ष र समानुपातिकमा आफ्नो अस्तित्व रक्षा गर्न सफल भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा पुष्पलाल, नेपाली जनता दल र प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव लडेका थिए। तर एमाले 9 र नेकपाले प्रत्यक्षमा 8 सिट जिते। समानुपातिकतर्फ एमाले 16 र नेकपाका 9 सांसद चुनिएका छन्। अहिले वामपन्थी युवाहरू पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने भन्दै आफ्ना पार्टीभित्र बहसमा जुटेका छन्। युवाहरू आफ्नो पार्टीमा रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग गरिराखेका छन् भने पहिलो पुस्ताका नेताहरू वामपन्थी ध्रुवीकरणको पक्षमा माहौल बनाउन थालेका छन्। झापामा विभिन्न वामपन्थीहरूले संयुक्त अपिल निकालेर पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग राखेका छन्। अपिलमा भनिएको छ, आम निर्वाचन 2079 को परिणाम 2082 को परिणाम आइसकेको छ। वामपन्थी आन्दोलनले संसदीय निर्वाचनमा पहिलो पटक यस स्तरको पराजय बेहोरेको छ। यस अवस्थाले आन्दोलनको भविष्यप्रति नै ठूलो प्रश्न उठाइदिएको छ। कम्युनिस्ट पार्टी वाम आन्दोलन र समाजवाद पक्षधर शक्तिहरू कमजोर अवस्थामा पुगेका छन्। यस्तो बेलामा केही एकताबद्ध विचारमा आधारित राजनीतिक एकता चाहिन्छ भन्ने सोच विकसित भएको छ भने कतिपय कम्युनिस्ट आन्दोलनको समग्र अवस्थाका बारे गम्भीर समीक्षा आवश्यक रहेको देखिएको छ। नेपाल जस्तो विकसशील देशमा जनताका मूलभूत समस्याको समाधान गर्ने शक्ति बन्ने अपेक्षा गरिएका कम्युनिस्ट पार्टीहरू आज कमजोर हुनु दुखद विषय भएको अपिलमा भनिएको छ। अपिलमा जनताका असन्तुष्ट र निराशा बढेको वामपन्थी सक्रिय हुनुपर्नेमा उल्टै नेतृत्वका कारण समस्याहरू बढ्दै गएको बताइएको छ। अपिलमा भनिएको छ, नेतृत्वले ती समस्याहरूलाई समाधान गर्नुको सट्टा ढाकछोप गर्ने प्रवृत्ति बढेको छ। पार्टी विभाजनका घटनाहरू बढ्दै गएका छन्। जनतामा विश्वास घट्दै गएको छ। पार्टीको संगठनात्मक संरचना कमजोर बन्दै गएको छ। विचार र व्यवहारबीच तालमेल नहुनु, पार्टी तथा कार्यकर्ताको निजी स्वार्थ हाबी हुनु, जनताको मुद्दाबाट टाढा हुनु जस्ता समस्याहरू देखिएका छन्। नेताहरूबीच आपसी अविश्वास, गुटबन्दी, स्वार्थ र पद ललुपता जस्ता प्रवृत्तिहरूले पार्टीलाई कमजोर बनाएको छ। वामपन्थी नेताहरूले जारी गरेको संयुक्त अपिलमा चुनावको नतिजाले कम्युनिस्टहरूलाई इतिहासकै गम्भीर मोडमा पुर्याएकाले तत्काल आत्मसमीक्षा र संरचनागत सुधार गर्दै वाम आन्दोलन पुनर्विचार गर्नुपर्नेमा जोड दिन थालिएको छ, जसले गर्दा ओली र प्रचण्डलाई दबाव सिर्जना भएको छ। 2074 सालमा गणतन्त्र पछिको पहिलो प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले र तत्कालीन माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। चुनावमा झण्डै 2/3 मत ल्याए। उक्त गठबन्धन पार्टी एकता गर्ने तयारीका साथ भएको थियो। नभन्दै 2075 सालमा दुवै पार्टीबीच एकता पनि भयो। एकतापछि कम्युनिस्ट मिलेको सन्देश जनतामा गयो, तर मिलेको 2 वर्षपछि आन्तरिक विवाद चर्कियो। विवादका कारण तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरे। दुवै पटक सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, तर अन्तत सर्वोच्च अदालतले नै एमाले र माओवादीको एकता नै भत्काइदियो। त्यसपछि एमाले र माओवादी अलग अलग भए। 2079 सालको चुनावमा एक्ला एक्लै निर्वाचन लड्नु पर्यो। चुनावपछि पनि नेकपा एमाले माओवादी मिलेर सरकार बनाए। प्रचण्ड प्रधानमन्त्री बने, एमाले सरकारमा सामेल भयो, तर पनि उक्त सरकार 3 महिना पनि टिक्न सकेन। त्यसपछि माओवादी काङ्ग्रेस मिलेर सरकार बन्यो। एमाले सरकारबाट उछिटेर प्रतिपक्षमा पुर्यो। फेरि एमालेसँग मिलेर प्रचण्ड प्रधानमन्त्री भए।